नमस्कार। आज हामी सरलपाडाको सर्बङ खोलाको यो बगरमा फेरि कविताको एउटा दिन मनाउन आइरहेका छौँ। आज 5 सेप्टेम्बर शिक्षक दिवस। शिक्षक दिवसको दिन हामी सबैजना सरलपाडा सर्बङ खोलाको यो बगरमा हामी उपस्थित भएका छौँ र तिजको दरखाने दिन, शिक्षक दिवस र धेरैवटा पर्वहरू परेको हुनाले गर्दा आज फेरि हामी सरलपाडाको सर्बङ खोलाको यो बगरमा केही कविताहरू लिएर हामी चार पाँचजना कवि मनहरू यहाँ भेला भएका छौँ। र म सर्वप्रथम यो जुन आजको कार्यक्रम हो, यो कार्यक्रमको सुरुवातमा शिक्षकहरूमा समर्पित एउटा कविता म प्रस्तुत गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ ती हातहरू। जीवित केही लासहरू आर्तनाद गर्दैछन्, जीवित केही लासहरू आर्तनाद गर्दैछन्, समयहरू उत्पात गर्दैछन् नवसृष्टिको ताडनामा। केही हातहरू परिवेशसँग युद्ध गर्दैछन्। जीवित केही लासहरू आर्तनाद गर्दैछन्, समयहरू उत्पात गर्दैछन् नवसृष्टिको ताडनामा, परिवेशसँग युद्ध गर्दैछन् केही हातहरू। केही लासहरू व्यस्त छन्, केही लासहरू व्यस्त छन् हत्या र केही व्यस्त छन् सपनाहरूलाई ध्वस्त गर्नुमा। अनैतिकतामा चुर्लुम्म डुबेका छन् सबै जीवित केही लासहरू। यहाँ मानवको बलात्कार गरिरहेछ समयले, यहाँ मानवको बलात्कार गरिरहेछ समयले। तर पनि उनीहरू व्यस्त छन्, तर पनि उनीहरू व्यस्त छन् अदम्य साहस र प्रेरणा लिएर नवसृष्टिको ताडनामा। तर पनि उनीहरू व्यस्त छन् अदम्य साहस र प्रेरणा लिएर नवसृष्टिको ताडनामा। परिवेशको निष्ठुरतालाई पर्वाह नगरी, परिवेशको निष्ठुरतालाई पर्वाह नगरी समयलाई प्रत्याह्वान जनाउँदै अघि बढिरहेछन्, समयलाई प्रत्याह्वान जनाउँदै अघि बढिरहेछन्। ती हातहरूले गर्दा नै, ती हातहरूले गर्दा नै बाँचेको छ विश्वास, माया र प्रेमको सत्यता। ती हातहरूले गर्दा नै बाँचेको छ विश्वास, माया र प्रेमको सत्यता। सूर्यको किरणले पनि छरिरहेको छ नव जीवनको आशा, सूर्यको किरणले पनि छरिरहेको छ नव जीवनको आशा। ती हातहरूले गर्दा नै रुन बिर्सेका छैनन् अझै मानवहरूले, ती हातहरूले गर्दा नै रुन बिर्सेका छैनन् मानवहरूले। धन्यवाद। र यो सम्पूर्ण शिक्षक समाजमा समर्पित मेरो एउटा कविता, मेरा बाल्यकालदेखिबाट लिएर अहिलेसम्म जति पनि गुरुदेव शिक्षकहरू हुनुहुन्छ सबैलाई सम्झेर यो एउटा कविता मैले उहाँहरूलाई समर्पित गरेँ। धन्यवाद। र पहिलो कविताको कोसेली प्रस्तुत पछि नै अब हामी अर्को एउटा कविताको कोसेली हामी पस्किन गइरहेका छौँ। र अब हामीबिच हुनुहुन्छ हाम्रै यही गाउँकै स्थानीय शिक्षक, मेरा पनि शिक्षा गुरु चिन्तामणि गौतम। चिन्तामणि गौतमज्यूलाई म हजुरहरू समक्ष परिचय गराउन गइरहेको छु। म परिचय गराउन गइरहेको छु हाम्रै गाउँकै स्थानीय शिक्षक, सरलपाडा हाई स्कुलका शिक्षक चिन्तामणि गौतम सरलाई। र उहाँ हुनुहुन्छ चिन्तामणि गौतम सर। र चिन्तामणि गौतम सरले अब एउटा सुन्दर मिठो कविता हजुरहरूसँग पस्किन गइरहनु भएको छ।
नमस्कार। आज पवित्र शिक्षक दिवस समग्र भारतवर्षमा रहने सम्पूर्ण शिक्षा गुरुहरूमा मेरो गोर्खे सलाम र उहाँ सबैप्रति मेरो नमन गर्दै मेरो एउटा सानो कविता म पस्किन गइरहेको छु। मेरो कविताको शीर्षक छ मन। यो मन पनि बडो अजीब छ, यो मन पनि बडो अजीब छ, यहाँ लेखिन्छ धेरै नदेख्ने कहानी। यो मन पनि बडो अजीब छ, यहाँ लेखिन्छ धेरै नदेख्ने कहानी। यो मन मञ्चसरी सजिन्छ, नाच्ने गर्छन् धेरै कलाकार, देखाउँछन् आफ्नो कलाकारिता। यो मन मञ्चसरी सजिन्छ, नाच्ने गर्छन् धेरै कलाकार, देखाउँछन् आफ्नो कलाकारिता। यो मन पनि साह्रै फराकिलो खेत, जहाँ रोपिन्छ थरी थरीका बिउहरू, गाँजिन्छ आकाश किरणहरू। यो मन पनि धेरै फराकिलो खेतसरी, जहाँ रोपिन्छ थरी थरीका बिउहरू, गाँजिन्छ आकाशका किरणहरू। यो मन एउटा शमशान मान, जहाँ उडिरहन्छ धेरै आशाका खरानीहरू। यो मन एउटा शमशान मान, जहाँ उडिरहन्छ धेरै आशाका खरानीहरू। यो मन बगिरहने खोला, जहाँ बगिरहन्छ निरन्तर आँसुका धाराहरू। यो मन बगिरहने खोला झैँ, जहाँ बगिरहन्छ निस्तब्ध आँसुका धाराहरू। यो मन पनि एउटा बलेको दियो सरी, जसले फैलाउँछ प्रकाश। यो मन पनि एउटा बलेको दियो, जसले फैलाउँछ प्रकाश, बातीसरी जलेर, बातीसरी जलेर। यो मन एउटा घुम्ने चर्खा हो, यहाँ धागो मात्रै होइन, मनलाई पनि गाँठो पार्छ। यो मन एउटा घुम्ने चर्खा हो, जहाँ धागो मात्रै होइन, मनलाई पनि गाँठो पार्छ। यो मन एउटा समुद्र झैँ खाई हो, जहाँ सम्मिलित हुन्छन् खोलाहरू, समाहित हुन्छन् धेरै धेरै दुःखहरू, धेरै धेरै दुःखहरू।
धेरै धेरै धन्यवाद सर चिन्तामणि गौतमलाई। चिन्तामणि गौतम सरले धेरै राम्रो कविता हामी समक्ष प्रस्तुत गरेर सुनाउनु भएको छ। अब हामी यस पछाडि कवितामै रमाउँदै हामी फेरि अर्को एउटा कविता सुन्न गइरहेका छौँ। र अब हामीसँग हुनुहुन्छ सरलपाडा हाई स्कुलका शिक्षक रघुनाथ पराजुली सर। र आउनुहोस्, म हजुरहरूलाई उहाँहरूसँग। र अब हामीसँग हुनुहुन्छ सरलपाडा हाई स्कुलका शिक्षक सर रघुनाथ पराजुली र म सरलाई परिचय गराउन गइरहेको छु र सरलाई अब आफ्नो कविता प्रस्तुत गरेर हामीलाई सुनाइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
शिक्षक दिवसको उपलक्ष्यमा एउटा कविता म प्राकृतिक दृश्यलाई लिएर कविता भन्न गइरहेको छु। त्यो कविताको शीर्षक छ म फुल भएको भए। म फुल भएको भए राति बिहान हाँसिदिन्थे, मुखले नबोले पनि आनन्द र सौन्दर्यको प्रतीक हुन्थे। दुख झन्झट नहुने कोपिलाहरू झुलिरहे, देवताको चरणमा बस्न पाउँथे। म फुल भएको भए, म फुल भएको भए मलाई देखेर भ्रमरहरू आउने, सधैँ सोध्ने गर्थे भुरुरु, नयाँ स्वर्गको ज्योति कथा भन्ने थिए सुरु सुरु। नत्र पुतलीले दिनदिन नौलो नौलो कहानी ल्याई गलामा झुन्डी झुन्डी सुनाउँथे आशिष दिई। म फुल भएको भए, म फुल भएको भए आँसु पुछ्नु पर्ने थिएन, सधैँ मानवले गुन्थे, हेर्ने गर्थे र छुन्थे, फुल भगवानको माला हो भन्थे। कसैको श्राप भएकोमा हातको माझमा लिँदै हे भगवान पुकार्थे, माफ गरिदेऊ भन्दै मानव भगवानको बीच रहन्थे। खुसीमा हल्ली एक अपूर्व मिलन भई मन मन्दिरमा दिन्थे फुली। म फुल भएको भए। हे ईश्वर प्रभु दुःखको सागर फुकाऊ, जसरी भए पनि मलाई फुल बनाऊ, फुल बनाऊ, लाग्दैन मलाई डर, लाग्दैन मलाई डर, गाउँला तिम्रो गीत जन्मभर, रुनु परे रुन्छु आँसु पुछेर, त्यही पनि फुलको बिचमा बिताउला, साथ तिम्रो पाए म हृदय हँसाउला। म फुल भएको भए। धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई। सरले सुन्दर कविता हामीसँग पस्किनु भयो। रघुनाथ पराजुली सरको कविता पछि नै अब हामी अर्को कवितातर्फ अघि बढौँ। र योभन्दा अघिल्लो पालिको जुन हाम्रो कवि हामी कविता पाठ गर्दै थियौँ, त्यहाँ हामी बीच कवयित्री कोपिला सापकोटा हुनुहुन्थ्यो र उहाँको कविता हामीहरूले पस्किन सकेका थिएनौँ। र अब हामी पस्किन गइरहेका छौँ कवयित्री कोपिला सापकोटाको कविता। र यहाँ हुनुहुन्छ कवयित्री कोपिला सापकोटा र म कवयित्री कोपिला सापकोटालाई आफ्नो कविता प्रस्तुत गरेर सुनाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
नमस्कार, म यहाँ आज शिक्षक दिवसको दिन एउटा सानो स्वरचित कविता लिएर उपस्थित भएको छु र म एउटी नारी हुनाले म नारीकै विषयमा, तीजको विषयमा सानो कविता कोरेको छु। त्यो कविता पस्किन गइरहेको छु। मेरो कविताको शीर्षक छ तीजमा छोरी। नौडाँडा पारी दियौ नि मलाई बिरानो कुन ठाउँमा, नौडाँडा पारी दियौ नि मलाई बिरानो कुन ठाउँमा, रोएर बित्छ रात र दिन माइतीको यादमा, रोएर बित्छ रात र दिन माइतीको यादमा। बिरामी थिए ती बुढा बुवा भाइ बहिनी सानै छन्, बिरामी थिए ती बुढा बुवा भाइ बहिनी सानै छन्, सम्झिन्दी होलिन् आमाले मलाई सघाउँथे मेला र घर आँगन, सम्झिँदी होलिन् आमाले मलाई सघाउँथे मेला र घर आँगन। ती साथीभाइ सङ्गिनीहरू रमाउँछन् खुसीमा, ती साथीभाइ सङ्गिनीहरू रमाउँछन् खुसीमा, फुटेको रहेछ भाग्य त मेरो बित्ने भो दुःखमा, फुटेको रहेछ भाग्य त मेरो बित्ने भो दुःखमा। न तीज आयो न तिहार आयो यो छोरीको जीवनमा, न तीज आयो न तिहार आयो यो छोरीको जीवनमा, एक जुग बित्यो दुःखमै बित्यो यस पापी ठाउँमा, एक जुग बित्यो दुःखमै बित्यो यस पापी ठाउँमा। साउनै गयो तीज है आयो यो मुटु पोल्दछ, साउनै गयो तीज है आयो यो मुटु पोल्दछ, आउँदैनन् भाइ तीजमा लिन झन् मुटु पोल्दछ, आउँदैनन् भाइ तीजमा लिन झन् मुटु पोल्दछ। उडिजाउँ भने म पंक्षी होइन बस्न त मन छैन, उडिजाउँ भने म पंक्षी होइन बस्न त मन छैन, मुटुमा परो भक्कानो गाँठो बस्न त मन छैन, मुटुमा परो भक्कानो गाँठो बस्न त मन छैन। न खबर आउँछ न चिठी आउँछ भेट्न कोही आउँदैनन्, न खबर आउँछ न चिठी आउँछ भेट्न कोही आउँदैनन्, निराशा हुन्छु बित्छ चाँडा सम्झिने कोही छैनन्, निराशा हुन्छु बित्छ चाँडा सम्झिने कोही छैनन्, कठै मलाई सम्झिने कोही छैनन्। धन्यवाद। जय गोर्खा।
धेरै धन्यवाद कवयित्री कोपिला सापकोटाज्यूलाई। कवयित्री कोपिला सापकोटाज्यूले यो तीजको समयमा नारी विषयमा सुन्दर कविता हामी बीच पस्किनुहुन्छ कवि सन्दीप सापकोटा सर, र म सरलाई पनि आफ्नो कविता प्रस्तुत गरेर हामीलाई सुनाइदिनु हुन म आग्रह गर्दछु।
र यहाँ हुनुभयो।
नमस्कार, मेरो नाम सन्दीप सापकोटा। म यहाँ एउटा सानो कविता लिएर उपस्थित भएको छु र मेरो कविताको शीर्षक छ बन्दैन मेरो कविता। लिएर कलम र कापी बस्दछु कुनामा म कविता लेख्न। लिएर कलम र कापी बस्दछु कुनामा म कविता लेख्न। विषय खोजी संसार डुल्छ यो मन, विषय खोजी संसार डुल्छ यो मन, मध्यरात हुन्छ बत्तीमा तेल सिद्धिन्छ, बन्दैन मेरो कविता। दुई चार हरफ लेख्छु अनि फेरि काट्दछु, दुई चार हरफ लेख्छु अनि फेरि काट्दछु, बन्दैन मेरो कविता। हारेको छुइनँ, चेष्टा जारी छ, फेरि पनि बस्दछु कुनामा म कविता लेख्न। अरूले लेखेको कविताहरू पढ्छु, अरूले लेखेको कविताहरू पढ्छु अनि प्रयास गर्छु त्यहाँबाट शब्दहरू चोर्न। मिल्दैनन् शब्द, लय, छन्द र अर्थ, धिक्कार छु आफू आफैलाई। मिल्दैनन् शब्द, लय, छन्द र अर्थ, धिक्कार छु आफू आफैलाई, फेरि पनि बन्दैन मेरो कविता। मानिसले एउटा कविताको सिङ्गो किताब लेखेका छन्, मानिसले एउटा कविताको सिङ्गो किताब लेखेका छन्। गिज्याउँछ कापीले मलाई, गिज्याउँछ कापीले मलाई एउटा सानो कविता लेख्न नसक्दा। चलाउँछु जाँगर अब चाहिँ लेख्छु भनी, चलाउँछु जाँगर अब चाहिँ लेख्छु भनी, बस्दछु कुनामा म कविता लेख्न। भेट्दिन शब्दहरू, भेट्दिन शब्दहरू, सुरु कहाँबाट गर्ने, बन्दैन मेरो कविता।
बन्दैन मेरो कविता। धन्यवाद।
धेरै धन्यवाद सर मधु सापकोटालाई। सरको अर्को नाम मधु सापकोटा पनि हो, सन्दीप सापकोटा। र सरलाई हामी धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँले एउटा सुन्दर कविता हामी बीच प्रस्तुत गरेर सुनाउनु भएको छ। र अब फेरि हामी बीच कविता लिएर आउँदै हुनुहुन्छ कवयित्री कोपिला सापकोटा। र कवयित्री कोपिला सापकोटालाई आफ्नो कविता सुनाइदिनु हुन म आग्रह गर्दछु।
नमस्कार, म फेरि एउटा कविता, स्वरचित कविता गाउन गइरहेको छु। यो कविता मैले यही गाउँकै विषयमा रचेकी हुँ र मेरो कविताको शीर्षक छ मेरो प्यारो गाउँ। 1909मा स्थापित यो गाउँ, सरलपाडा यसको नाउँ। 1909मा स्थापित यो गाउँ, सरलपाडा यसको नाउँ। भारत भुटान सिमाना रुङ्न वीर गोर्खाली बसेको ठाउँ। भारत भुटान सिमाना रुङ्न वीर गोर्खाली बसेको ठाउँ। शान्ति र समृद्धिको उदाहरण बनेको, शान्ति र समृद्धिको उदाहरण बनेको सुन्दर मेरो गाउँ। खुन र पसिनाले मलिलो छ यहाँको जमिन, खुन र पसिनाले मलिलो छ यहाँको जमिन। सुन र चाँदी सरह हुन्छ यहाँको उब्जाउ, सुन र चाँदी सरह हुन्छ यहाँको उब्जाउ। हरियाली सुन्दरताले मोहित पार्ने मेरो प्यारो गाउँ, हरियाली सुन्दरताले मोहित पार्ने मेरो प्यारो गाउँ। पहाडको फेदमा प्रकृतिको माझमा फुलेको मेरो गाउँ, पहाडको फेदमा प्रकृतिको माझमा फुलेको मेरो गाउँ। लचक्क झुलेको फुलमाथि फलेको वृक्षले भरपुर गाउँ, लचक्क झुलेको फुलमाथि फलेको भरपुर मेरो गाउँ। जङ्गल बीच टल्केको तारा यो मेरो प्यारो गाउँ, जङ्गल बीच टल्केको तारा यो मेरो प्यारो गाउँ। भारतको गौरव शिर उच्च राख्ने सरलपाडा यसको नाउँ, भारत गौरव शिर उच्च राख्ने सरलपाडा यसको नाउँ।
धेरै धन्यवाद कवयित्री कोपिला सापकोटाज्यूलाई।
धन्यवाद।
र अब फेरि आफ्नो एउटा कविता प्रस्तुत गरेर सुनाइदिनु हुन म कवि हाम्रा रघुनाथ पराजुली सरलाई अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम रघुनाथ पराजुली। म एउटा कविता भन्न गइरहेको छु, जुन कविताको शीर्षक छ बाउ। बाउकै यादमा बनाइएको यो कविता हो। हे मेरा भाइ, हे मेरी बहिनी, साथै सज्जनगण, मुटुको ज्वाला पोख्दैछु आज, सुनिदेऊ दिई मन। बिलन गाउँछु हे मेरा प्यारा सज्जन वर्ग नि, सुन है सुन बिन्ती छ मेरो, पाउमा पर्छु नि। रोएको आत्माले भन्छ नि बरु पाउमा पर्छु नि। रोएको आत्माले भन्छ नि बरु पाउमा पर्छु नि। मनको आगो मनमै जल्छ मनमै हराउँछ, मनको आगो मनमै जल्छ मनमै हराउँछ। रुनु कि मर्नु भएको आज मलाई को देख्छ, सज्जन आज को देख्छ। संसार भन्नु यस्तै नै रहेछ, शोक चिन्ता व्याकुल, लान्छ सबै समय बन्दै निष्ठुर कालका साथै। छोडेर गयो हे बाउ मलाई नाबालक म थिएँ, छोडेर गयो हे बाउ मलाई नाबालक म थिएँ। आशिष थाप्न पाइनँ मैले टुहुरो म भएँ। बाउ 5 वर्ष म थिएँ, आशिष थाप्न पाइनँ मैले टुहुरो म भएँ। कहाँ छेउ कहाँ हे मेरा बाउ सम्झन मलाई, सम्झँदा आँसु बरर आउँछ मुटु नि जल्छ यी। छु अहिले भोग्दै नि पुकार एकपटक देऊ सुनि, बिन्ती छ मेरो एकपटक देऊ सुनि। स्वर्गको बाटो हेर्नमा बाउ म पनि आउँदैछु, स्वर्गको बाटो हेर्नमा बाउ म पनि आउँदैछु। आँखामा आँसु अझै नै आलो परेली भिजा छु, हेर्न म पनि आउँदैछु। स्वर्ग हेर्न म पनि आउँदैछु। अतीत त मलाई हे बाबु भनी काखमा राख्थ्यौ नि, अहिले सम्झी त्यो दिन मेरो हृदय जल्छ नि। स्वर्गमा बाउ कस्तो नि हुन्छ म पनि हेर्छु नि, नर्कको जीवन बितायो बाउ छु म भोग्दै नि।
अहिले छु म भोग्दै नि, सुन हृदय जल्छ नि। छिनछिनमा आँसु टप्किन्छ फेरि तप्किन्छ मुटु झन्, छिनछिनमा आँसु टप्किन्छ फेरि तडपिन्छ मुटु झन्, जल्दछ देह हे मेरा बाउ संसार अँध्यारो झन्, हुन्छु म अचेतन झन्। दुख वेदना साथी छ मेरो अघि र पछि बाउ, दुख वेदना साथी छ मेरो अघि र पछि बाउ, जहाँ छौ तिमी मलाई पनि एकचोटि फेरि बोलाऊ बाउ, यदि छ सुनिदेऊ, फेरि बाबु भनी एकपटक बोलाऊ बाउ, फेरि बाबु भनी एकपटक बोलाऊ।
अब हामीबीच कविता लिएर आउँदै हुनुहुन्छ कवि चिन्तामणि गौतम सर।
धन्यवाद।
नमस्कार। म आज एउटा छन्दबद्ध कविता आफ्नै सिर्जना हो। म चिन्तामणि गौतम, कोक्राझार निवासी, सरलपाडा गाउँमा बसोबास गर्ने। मेरो छेउको रमाइलो प्रकृति छ, कलकल गर्ने खोला छ। यो खोलाको छेउमा बसेर केही एउटा छन्दबद्ध कविता तपाईहरू सामु म पस्किन गइरहेको छु। मेरो कविताको शीर्षक छ आसाम जननीको वर्णन। आसाम जननी तिमी असल के सन्तान असल छन् अझ, तिम्रो आत्मकथा सुनाउँछु अब, जे बुझ्नु आफै बुझ। आर्यवर्त नाम अथवा भरतको देशमा, चारो भेग पहाड बीच बस्यौ पूर्वोत्तरी भेकमा। आर्यावर्त नाम अथवा भरतको देशमा, चारै घेरा पहाड बीच बस्यौ पूर्वोत्तरी भेकमा। आका नागा गारु र मिरी खसिया पहाड र भिरमा बसे, खनी खेती कमाउने असमिया मैदान भेकमै खसे। आका नागा गारु मिरी खसिया पहाड र भिरमा बसे, खनी खेती कमाउने असमिया मैदान भेकमै बसे। तिम्रा सन्तान असल असमिया नाना थरीका भए, शङ्कर ज्योति विष्णु मणिराम महापुरुष कहलाइए। तिम्रा सन्तान असल असमका नाना थरीका भए, शङ्कर ज्योति विष्णु मणिराम महापुरुष कहलाइए। जहाँ बास छ देवत्तहरूको तीर्थैहरू बस्दछन्, मुटु माझ भई महाबाहु सधैँ दिनरात यहीँ बग्दछन्। जहाँ बास छ देवत्तहरूको तीर्थहरू बस्दछन्, मुटु माझ भई महाबाहु सधैँ दिनरात यहीँ बग्दछन्।
नमस्कार। अब हामी बीच कविता लिएर आउँदै हुनुहुन्छ कवयित्री।
नमस्कार। मैले यो कविता गाउन गइरहेको छु। 2002 फेब्रुअरी 2 को दिन हाम्रा गाउँबाट 5 जना दाजुभाइहरूलाई निर्मम पाराले हत्या गरिएको थियो। त्यस विषयमै म सानो कविता कोरेर हजुरहरू सामु टक्राउन चाहन्छु। मेरो कविताको शीर्षक छ शहीद तिम्रो स्मृतिमा। श्रद्धा र सुमन दिन्छु म आज पाँच वीर शहीदलाई। श्रद्धा र सुमन दिन्छु म आज पाँच वीर शहीदलाई। 2002 फेब्रुअरी 2 को त्यो कालो रातमा, 2002 को फेब्रुअरी 2 को त्यो कालो रातमा टिपेर लगे ती पापी दूतले। फर्स्टदेखि। नमस्कार, म एउटा सानो कविता सुनाउन चाहन्छु। 2002 फेब्रुअरी 2 को दिन हाम्रा गाउँबाट टपक्क टिपेर 5 जना दाजुभाइलाई निर्मम पाराले हत्या गरिएको थियो। त्यस विषयमा मैले दुईटा शब्द कोरेकी थिएँ, हजुरहरू सामु त्यही राख्न चाहन्छु। मेरो कविताको शीर्षक छ शहीद तिम्रो स्मृतिमा। श्रद्धा र सुमन दिन्छु म आज पाँच वीर शहीदलाई। श्रद्धा र सुमन दिन्छु म आज पाँच वीर शहीदलाई। 2002 को फेब्रुअरी 2 को त्यो कालो रातमा, 2002 को फेब्रुअरी 2 को त्यो कालो रातमा टिपेर लगे ती पापी दूतले हाम्रा पाँच दाजुभाइ। टिपेर लगे ती पापी दूतले हाम्रा पाँच दाजुभाइ। चिरेर छाती ठोकेर गोली निर्मम पाराले, चिरेर छाती ठोकेर गोली निर्मम पाराले। गुहार्यौ कति पुकार्यौ कति सुन्दिनन् थिएनन्, गुहार्यौ कति पुकार्यौ कति सुन्दिने थिएनन्। आफन्त थिए साथीभाइ थिए बचाउने थिएनन्, आफन्त थिए साथीभाइ थिए बचाउने थिएनन्। बितेर गयौ इतिहास भयो बिलायौ धरतीमा, बितेर गयौ इतिहास भयो बिलायौ धरतीमा। जलाउँछु दियो झार्दछु आँसु आज तिम्रो स्मृतिमा, जलाउँछु दियो झार्दछु आँसु आज तिम्रो स्मृतिमा, शहीद आज तिम्रो स्मृतिमा।
कविताका
धन्यवाद।
धेरै कोसेलीहरू हामीहरूले सुन्यौँ र भर्खरै कवयित्री कोपिला सापकोटाज्यूले सरलपाडालाई लिएर एउटा सुन्दर कविता प्रस्तुत गर्नुभयो, जुन कवितामा सरलपाडाको एउटा दुःखद घटना, सरलपाडाका 5 व्यक्तिहरूलाई निर्मम हत्या गरिएको थियो र ती शहीदहरूको सम्झनामा एउटा कविता हामीहरूले सुन्न पायौँ। अब म अर्को एउटा कविता प्रस्तुत गरेर सुनाउन गइरहेको छु र मेरो कविताको शीर्षक छ खोला बगिरहन्छ सलल सलल। अदम्य प्रेरणा, अदम्य प्रेरणा सपनाले भरपूर उसको कल्पना, अदम्य प्रेरणा सपनाले भरपूर उसको कल्पना, पुग्न खोज्छ कुनै नदेखेको देशमा, पुग्न खोज्छ कुनै नदेखेको देशमा, ऊ बगिरहन्छ सलल सलल, ऊ बगिरहन्छ सलल सलल। पहाड चट्टानको बाधालाई तोड्दै, आफ्नो शक्ति प्रदर्शन गर्दै, कसैलाई आशीर्वाद बने कसैलाई अभिशाप छर्दै ऊ बगिरहन्छ सलल सलल। कतै ऊ लाचार छ, ऊ विवश हुन्छ, क्षणिकलाई भए पनि ऊ आत्मसमर्पण गर्छ। जब जाग्छ तब सबै माटो बन्छ, उसको अघि सबै लाचार बन्छन्। यसरी नै ऊ बगिरहन्छ सलल सलल। ऊ खोला हो जो सागरसम्म बग्ने गर्छ, ऊ खोला हो जो सागरसम्म बन्ने गर्छ, ऊ सागर हो जो महासागरको रूप लिन सक्छ। ऊ विशाल छ, डरलाग्दो छ अनि सुन्दर छ। ऊ विशाल छ, डरलाग्दो छ अनि सुन्दर पनि छ। यसरी नै वेदना र आनन्दलाई लुकाई, यसरी नै वेदना र आनन्दलाई लुकाई ऊ बगिरहन्छ सलल सलल। अदम्य प्रेरणा सपनाले भरपूर उसको कल्पना, अदम्य प्रेरणा सपनाले भरपूर उसको कल्पना, पुग्न खोज्छ कुनै नदेखेको देशमा, ऊ बगिरहन्छ सलल सलल, ऊ बगिरहन्छ सलल सलल। र नमस्कार दर्शकवृन्द, र आजको जुन हाम्रो कविताको कार्यक्रम थियो यो कवि सम्मेलन हामीहरूले यहीँ सकिसकेका छौँ र शिक्षक दिवसको विशेष उपलक्ष्यमा आज हामीहरूले यो कवि सम्मेलनको आयोजना गरेका हौँ। हात त देखाउँदैन रहेछ रोबो सर, त्यो काटेर फेरि एकखेप चालु गरिदिनु त। तर होस् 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 होस्, चल्दैछ होइन? नमस्कार दर्शकवृन्द, र कवि सम्मेलन जुन एउटा आज हामीहरूले आयोजित गरेका थियौँ शिक्षक दिवसको उपलक्ष्यमा, र त्यो हामीहरूले सकिसकेका छौँ र हामी सबैले आज केही कविताका कोसेली हजुरहरूसँग पस्केका छौँ र आशा छ हजुरहरूले मन पराउनुहुनेछ। सुनेर केही प्रतिक्रिया अवश्य दिनुहोला। सरलपाडाको विषय साथै आजको विषय सबै थोकलाई समेटेर केही भन्दिनँ म सर चिन्तामणि गौतमलाई अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त आज शिक्षक दिवसको यस पवित्र क्षणमा म भारतवर्षमा विभिन्न ठाउँ डाँडाकाँडा पहाड तराई सबै ठाउँमा बसेर शिक्षाको ज्योति छर्ने सम्पूर्ण शिक्षकगणमा मेरो आजको यस शिक्षक दिवसको हार्दिक शुभकामना पहिले त म व्यक्त गर्न चाहन्छु। र आज हाम्रो हिरक भाइको प्रयासमा एउटा कविता पस्किने जुन कार्यक्रम सर्बङ खोलाको यो बगरमा राखिएको थियो। साहित्य भनेको एउटा समाजको ऐना हो र समाजमा साहित्यको सिर्जना हुन अत्यन्त जरुरी छ। समाजमा धेरै व्यक्तिहरूभित्र कवि मन हुन्छ र उहाँहरूले शब्दले धेरै तस्बिरहरू बनाउन सक्नुहुन्छ र त्यो जनमानसको सामु पस्किनुहुन्छ। र जुन आजको यो सानो कार्यक्रम थियो, यी कविको एउटा सानो जमर्को भेट र सबैले आफ्ना आफ्ना तरहका कविताहरू पस्किएर मिठा मिठा यो पहाड भुटानको नजदिकमा सर्बङ खोलाको बगरमा चङचङ बगेको पानीको छेउमा कुलुकुल गरेर बगिरहेको यो खोलाको शब्दको साथसाथै शब्दहरू पनि सँगै बगाउनु भएको छ। र यस्ता कार्यक्रमहरू गर्दाखेरि समाजमा अरू आउने नाना नानीहरू, आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई पनि एउटा उत्साह हुन्छ। जसकारण हाम्रो एउटा यो कविताको सानो प्रयास कविवर हिरक भाइले राख्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रम पनि अगाडि फेरि फेरि अझै कविताहरू पस्किन पाऊँ भन्ने आशा राख्छु म।
धेरै धन्यवाद सर चिन्तामणि गौतमलाई। र अब हामी ढिलो नगरिकन आजको कार्यक्रमलाई हामी यहीँ अन्त भएको घोषणा गर्दछौँ। धन्यवाद।